छाया छवि प्रस्तुत गर्दछ।
Encouragement Award, Milan Chance.
Best Public Choice Award. And this award goes to Mr. Kali Prasad Baskota, Thamel Bazaar.
सर्वोत्कृष्ट चरित्र अभिनेत्री मेरो पनि बेस्ट गौरी मल्ल। के म तिम्रो होइन र?
बधाई छ गौरी मल्ल।
कङ्ग्रेचुलेसन्स गौरी दिदी।
9 डी सिने अवार्ड 2074 सर्वश्रेष्ठ चलचित्र अभिनेता
चरित्र अभिनेता।
मेरो अभिन्न मित्र शिशिर राणा।
Ninth D Cine Award 2074 सर्वोत्कृष्ट सह अभिनेत्री सुस्मिता केसी, म त तिम्रै हुँ। कङ्ग्रेचुलेसन्स।
उत्कृष्ट सह अभिनेता को हुन सक्छ? सह अभिनेता होइन, सुशान्त कार्की, तीन घुम्ती।
सर्वोत्कृष्ट सम्पादक विपिन मल्ल, छक्का पन्जा।
9 D Cine Award ko Best Cinematographer. Yes, he's none other than Purushottam Pradhan from Chhakka Panja.
9 D Cine Award 2074 को jury award, it goes to चलचित्र तीन घुम्ती। Best Critics Award, it goes to, any guess? Pradeep Bhattarai, चलचित्र जात्रा।
निर्देशकको यो अवार्ड प्रदीप भट्टराई, चलचित्र जात्रा क्रिटिक्स अवार्ड।
9 D Cine Award 2074 best critics award Manoj RC Jhumki.
Manoj RC झुम्कीको तर्फबाट क्रिटिक्स तर्फको अभिनेताको अवार्ड प्राप्त गर्नुभएको छ। स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हामी।
9 D Cine Award 2074 best critics award अभिनेत्री मेनुका प्रधान, पुरानो डुङ्गा।
उहाँ पनि मलाई लाग्छ यो हलमा हुनुहुन्न। रामबाबु गुरुङ हुनुहुन्छ पुरानो ढुङ्गाको। नवौँ डी सिने अवार्ड 2074 रङ चलचित्रकर्मी रजत सम्मान श्री सरोज खनालज्यू। नवौँ डी सिने अवार्ड 2074 चलचित्रकर्मी रजत सम्मान रूपा राणाज्यू। छाया छवि लाइफ टाइम लिजेन्ड्री अवार्ड र यो अवार्डबाट यो वर्ष सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा।
बाल पनि हाइट नभएको जितु नेपालको नमस्कार। अघि बाल कलाकार हेर्छु त मभन्दा 2 इन्च अर्को पो रहेछ नि त। हेटौँडावासी सबैलाई मेरो नमस्कार। सम्पूर्ण अति आदरणीय सिनेकर्मी अग्रजज्यूहरू, यहाँहरू सबैलाई नमस्कार। म सबैको नाम उच्चारण गर्न समय पनि त्यति कम छ। भर्खरै नवनिर्देशकको अवार्ड लिने मेरो प्रिय दिदी दिपाश्री निरौला दिदी कता हुनुहुन्छ? उठ्नु त भएको छैन नि, तपाईँहरू त उठ्यो कि यहाँ न्युज बनिहाल्छ, त्यही भएर आज म छेउमै बसेको। अघि जितु म टोइलेट जाउँ कि भने ए गयो टोइलेट, तपाईँहरू त टोइलेट भनेर घर पुग्नुहुन्छ, हामीलाई थाहा छैन। मलाई चाहिँ यस्तो लाग्दैन कोही मान्छे उठे यताउता गरे भन्ने ठुलो कुरो जस्तो लाग्दैन। आउन चाहिँ किन आउँदैन त्यो चाहिँ सबभन्दा दुःख लाग्छ। आज हेटौँडा जस्तो सुन्दर नगरमा डी सिने अवार्डको यो 9औं संस्करण भइरहँदा पनि हुन त यो उपस्थिति कम भन्न खोजेको त होइन, तर जति हुनुपर्ने उपस्थिति थियो, जति आउनुपर्ने चलचित्रकर्मी हो, आउनुभएको छैन। अवार्डप्रति कलाकार किन रुष्ट र किन निराश छन् त्यसको समाधान चाहिँ हामी सबैले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। केटोले सही कुरा गरे हो? यो कुरो सही होइन, यो कुरो सही होइन, इन्सपेक्टर हो। कता हुनुहुन्छ डिएसपी साहब? नमस्कार हजुर, जय नेपाल। बेलैमा जाहिर थाहा भयो मुन्द्रेले नि हल्लाएर पड्काउने रहेछ भन्नु थियो। अनि दीपक राज गिरीज्यू मेरो अति आदरणीय मित्र, उहाँले हामीलाई समेत हिरो बनाउनु भयो, तर आफूले आफैलाई हिरो बनाउन सक्नु भएन, खलनायकमा चित्त बुझाउनु पर्यो। त्यत्रो राते काइला खलनायक भनेको अब दीपकजीलाई कुन काइला भन्ने त? हिरो पनि म जस्तो नि हिरो, केदार पनि हिरो, भएका जति सबै हिरो, गीत पनि त्यस्तै राम्रा राम्राको गीत पहिले त ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, अहिले त काले दाई काले काले का, काले दाई काले का, काले दाई काले का। अहिले फेरि अर्को कुटुमा कुटु हाम्रो राजन राज शिवकेटीज्यूको गीत कस्तो राम्रो छ। यो गीत हाम्रो दिपा दिदीले चाहिँ यसरी गाउनु हुँदो रहेछ। म नै सफा छ मेरो केसै कालो छ, म नै सफा छ मेरो केसै कालो छ, बहिनीको बिहे भइसक्यो मेरै पालो छ, बहिनीको बिहे भइसक्यो मेरै पालो छ। त्यसो नि कालेको कुरा छ। अनि दिपा दिदीले त्यो गीत गाइसकेपछि दीपकजीले पनि गाउन थाल्नुभएछ, केसै कालो छ अझै केसै कालो छ, छोराको बिहे भइसक्यो मेरै पालो। मार्ने भयो मलाई, के दशा लाएर माइक समय छ आज आइगयो भन्दी गएँ। अब पहिलेको कुरा र अहिलेको कुरामा त धेरै डिफ्रेन्स छ। सङ्गीतमा त्यस्तै छ। मैले अघि भने पहिले सुरिलो स्वरले गाउनु पनि स्वर नभएका मान्छेले गीत गाउनु पाउँथ्यो त। अहिले त आनन्दले राति 12 बजे बिम्ज्या जस्तो पारिदियो डाँडानिर घाम लाग्यो घमाइलो, हेर्दा लाग्छ रमाइलो, तिमी र म घुम्न जाउँ। कति सजिलो हौ, कहीँ केही छैन, राग तराग केही पनि छैन, तै पनि हिट छ। भनेको मान्छेहरू अब तडक भडकतिर लागेनन्, जे नेचुरल छ त्यहीतिर लागे। अनि अर्को गीत मेरो मित्र कालीप्रसाद बास्कोटा, मेरो आदरणीय दाई समजित बास्कोटा, यो बास्कोटा बास्कोटामा के ताल छ, दशौँ वर्ष दाई बास्कोटाले खानुभयो, अब अहिले फेरि अर्को बास्कोटा आइहाले। उनले गाएको जहिले रिसाउने भन्ने गीत त हामी पुरुषहरूलाई, विवाहित पुरुषहरूलाई जति राम्रो त कसैलाई रहेनछ। घरमा श्रीमतीलाई केही भन्नै नपर्ने छ, गीत गाइदिए पुग्नेछ। श्रीमतीको बानी त्यही त हो नि, हप्काउने जसले जहिले बाहिर गएको छ, निउ खोजेको छ। अनि बुढोले गीत जहिले रिसाउने र जहिले रिसाउने र जहिले रिसाउने, अनि फुत्त श्रीमती फर्के के रे भनेपछि मै फकाउने सधैँ मै फकाउने मै रिसाए माया, फेरि उता जहिले रिसाउने र जहिले रिसाउने, फेरि फर्के मै फकाउने सधैँ मै। पूजा बहिनी धेरै हाँस्यो भने यतै आउनुभयो क्या हो? आमै नि मैलाई हो, अलि बिस्तारो जानु लुगा खस्ला। यो पूजाजी निक्ल्यो कि पलजी किन निक्लन्छ?
ए यता आउनु रहेछ। आहा, कति चाहिँ राम्रो मान्छे होला गाँठे।
सर्वोत्कृष्ट अभिनेत्री हुनुहुन्छ, गेस गर्न चाहनुहुन्छ? हजुर, प्रियङ्का कार्की छक्का पन्जाबाट।
हामीलाई प्राप्त जानकारी अनुसार प्रियङ्का अहिले नेपाल बाहिर हुनुहुन्छ।
म यहाँहरूलाई सर्वोत्कृष्ट अभिनेताको नाम भनौँ या तपाईँहरू भन्नुहुन्छ? भाग्यमानी राम्रो कलाको धनी विपिन कार्की जात्राबाट।
सर्वोत्कृष्ट निर्देशक रहनु भएको छ हेमराज बीसी, चलचित्र गाजलु। कङ्ग्रेचुलेसन यहाँलाई।
डी सिने अवार्ड 2074 सर्वोत्कृष्ट चलचित्र छक्का पन्जा।